नेपाल विध्युत प्राधिकरणको नेपालगन्ज वितरण केन्द्रमा अनियमितता भएको समाचार। नेपाल विध्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्षको अवधिमा 82 अर्ब नाफा कमाएको भन्दै गर्दा नेपालगञ्जमा ठूलो रकम घोटाला भएको फेला परेको छ। बाँकेको नेपालगञ्ज वितरण केन्द्रले रकम समायोजनको नाममा प्रमुख पद 8औं र 9औं तहमा रहेका कर्मचारीद्वारा नै रकम दुरुपयोग गरेको भेटिएको हो।
8 अर्ब भन्दा बढी नाफा कमाएको भन्दै विद्युत प्राधिकरणले दाबी पेश गरिरहँदा नेपालगञ्जमा ग्राहकबाट उठ्नुपर्ने रकममा ठूलो घोटाला भएको फेला परेको छ। कार्यालयका उच्च पदस्थहरूले नै नेपालगञ्जका धेरै ग्राहकसँग रिडिङ अङ्क फरक परेमा मिटर बन्द, जलेको, डाटा डाउनलोड नभएको लगायत अनेकन शीर्षकमा लाखौं रुपैयाँको दुरुपयोग गरेको भेटिएको हो। छुट बिल गर्ने, कसैको रकम तलमाथि नै पर्ने अवस्था आएको खण्डमा त्यसको वास्तविक खपत हेरेर अथवा रेकर्ड हेरेर रकम समायोजन गर्ने गरेको नेपालगञ्ज विद्युत प्राधिकरण केन्द्रले जनाएको छ भने आफ्नो तहगत अधिकार नेपाल विद्युत प्राधिकरण आर्थिक प्रशासन विनियमावली 2068मा रहेर समायोजनको हकमा 25,000 मात्र रहेको समेत जनाएको छ।
मेरो नाम चाहिँ जगन्नाथ लामिछाने हो, घर चाहिँ स्याङ्जा। हाल चाहिँ म नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रमा चाहिँ केन्द्र प्रमुखको रूपमा 1 वर्षदेखि कार्यरत छु।
के छ सर, मैले चाहिँ रकम समायोजनको कुरा उठाउन खोजेको हो।
हजुर,
जस्तो गत आर्थिक वर्षमा यो रकम समायोजनको अवस्था कस्तो छ?
यस्तो अब रकम समायोजन विभिन्न अवस्थामा चाहिँ विभिन्न सेवामा चाहिँ हामी गरेका हुन्छौँ। जस्तो तपाईँको छुट बिल गर्ने, कसैको चाहिँ रकममै चाहिँ तलमाथि पर्ने अवस्था आएको सन्दर्भमा पनि हामीले त्यसको वास्तविक चाहिँ खपत हेरेर अथवा चाहिँ रेकर्ड हेरेर चाहिँ नि समायोजन गर्ने पनि गर्छौँ। कहिलेकाहीँ तपाईँको मिटर बन्द भएको अवस्थामा मिटर लामो समयसम्म बन्द छ भने चाहिँ त्यसलाई कसरी चाहिँ बिलिङ गर्ने, एभरेज बिलिङ गर्ने जुन हाम्रो कानुनी प्रावधान छ त्यो हिसाबले पहिलाको खपतको हिस्ट्रीलाई हेरेर एभरेज बिल गरेर पनि चाहिँ मिटरमा हामीले रकम समायोजन गर्ने कुराहरू गर्छौँ। कसैको चाहिँ मिस्टेकली चाहिँ बढी पोस्टिङ भयो अथवा चाहिँ खपतभन्दा बढी आयो भने पनि त्यसको वास्तविक प्रमाण यकिन गरेर त्यसको चाहिँ खपत युनिट एडजस्टमेन्ट भन्छ, त्यसलाई चाहिँ रकम लगायत खपत युनिटलाई पनि हामी समायोजन गर्ने हिसाबले गर्छौँ। त्यो सन्दर्भमा कहिलेकाहीँ अब मिटरहरू जल्ने समस्या पनि हुन्छन्, मिटरहरू पनि हराउने समस्याहरू पनि हुन्छन्। विविध कारण अवस्थामा चाहिँ हामी हाम्रो चाहिँ विनियम अनुसार तोकिएको निर्देशन अनुसारै मिटर लगायत रकम पनि समायोजन गर्ने कार्य चाहिँ गर्दछौँ। एउटा चाहिँ कुनै कारणले कसैको चाहिँ बढी भएको अवस्था छ र उसले चाहिँ दाबीमा उसको प्रमाण हेर्दा मिस्टेकली चाहिँ 450 हुनुपर्ने ठाउँमा 550 अङ्क पोस्टिङ भएर रहेछ भने, बढी अङ्क पोस्टिङ भएर रहेछ भने त्यो बढी भएको अङ्कको चाहिँ समायोजन गर्ने, यो दुइटै मेन यिनी दुइटालाई मात्रै स्पेसिफिक तरिकाले चाहिँ।
जस्तो यहाँ कार्यालय प्रमुख होइन, यहाँको तहगत अधिकार चाहिँ समायोजन कतिसम्म हुन्छ, के छ?
हजुर
जस्तो रकमको मैले शुल्कको कुरा जस्तो यहाँको तहगत जुन कार्यालय प्रमुख हुनुहुन्छ होइन, को समायोजन गर्ने अधिकार कति हुन्छ
हजुर हजुर हजुर। अब कस्तो छ भने समायोजन गर्ने र संशोधन गर्ने फरक चिजहरू हुन्छ होइन।
ठ्याक्कै भनिदिनुहोस्।
तपाईँको एभरेज बिल गर्ने र गरेको कुरालाई चाहिँ ठ्याक्कै समायोजन भन्ने अवस्था हुँदैन। तहगत अधिकारमा हामीले चाहिँ जस्तो धेरै पहिलाको छुटेको त्यो चाहिँ ग्राहकसँग चाहिँ त्यहाँ प्रमाणहरू नदेखिएका हकहरूमा छ भने चाहिँ हाम्रो तहगत अधिकारमा मलाई लाग्छ संशोधनको हकमा तहगत अधिकार छैन। अनि यो चाहिँ जुन छुटेर धेरै समय बिलिङ नि गरिराखेको, उसले तिरि नै राखेको, सबै कुराहरू ठिक भएको अवस्थामा छ भने हामीले चाहिँ त्यसलाई चाहिँ 25,000 सम्म यहाँबाट गर्ने, 50,000 डिभिजनबाट गर्ने, 1 लाख भयो भने बुटोलबाट गर्ने भन्ने हिसाबले तहगत अधिकार हुन्छ।
यसले चाहिँ ठ्याक्कै यो आर्थिक प्रधान विनियमावली 68मै रहेर मापदण्डमै रहेर आफ्नो अधिकार प्रयोग गर्नुभएको छ,
त्यो चाहिँ विद्युत वितरण विनियमावली र हाम्रो संशोधन गर्ने विद्युत वितरण विनियमावलीमा त्यो चाहिँ हामीले आर्थिक प्रशासन विनियमावली भन्दा पनि हाम्रो विद्युत वितरण विनियमावली 2078 भन्ने छ।
ती मापदण्डमै रहेर
त्यसमा चाहिँ छुट बिलको अवस्था, त्यसपछि गएर यो एभरेज बिलहरूको अवस्था, त्यसपछि गएर अङ्क मिस्टेक भएको अवस्थाहरूलाई चाहिँ हामीले 3 महिनाभन्दा अगाडि 3 महिनाको एभरेज बिल गरेर गर्ने अथवा चाहिँ घरमा कनेक्टेड लोडको आधारमा चाहिँ गर्ने भनेर चाहिँ त्यो त्यही हिसाबले जुन चाहिँ एप्रोप्रिएट हुन्छ त्यो अनुसार गर्ने भनेर चाहिँ डिफाइन गरेको हुन्छ। त्यो आर्थिक प्रशासन विनियमावलीको पाटो भन्दा यो विद्युत वितरण विनियमावलीतिर चाहिँ आकर्षित हुन्छ।
जुन यो समायोजनको कुरा छ नि, समायोजना जुन यो विद्युत शुल्क अथवा सेवा शुल्कको जुन यो छुट रकम अथवा थप रकम हुन्छ नि, यसको चाहिँ यहाँको स्वीकृति बिना
हजुर हजुर हजुर। त्यो संशोधन फारममा लेखा प्रमुखको पनि साइन हुन्छ अनि हाम्रो पनि साइन हुन्छ। आय प्रमुख, लेखा प्रमुख, कार्यालय प्रमुख र चाहिँ तपाईँको सम्बन्धित फाँटवालाले पनि गरेको हुन्छ। त्यसमा चाहिँ हाम्रो सिस्टममा चढ्नलाई चाहिँ मैले साइन नगरेसम्म त्यो चाहिँ हाम्रो सिस्टममा एडजस्टमेन्ट भएर चढ्दैन, चढाउनु मिल्दैन।
नेपालगञ्जका विभिन्न विद्युत खपत गर्ने ग्राहकहरूलाई नै शुल्क अथवा जरिवाना लिने क्रममा आफ्नो अधिकार भन्दा माथि गएर छुट दिएको उद्योगी व्यवसायीहरू बताउँछन्। उठ्नुपर्ने 2 लाख रुपैयाँ महसुलमा केवल 25,000 मात्रै उठाएर बाँकी रकम छुट दिने र त्यसबापत घुस लिने गरेको ग्राहकहरूको आरोप छ।
नमस्कार, म कृष्ण प्रसाद श्रेष्ठ, म उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हो। म नागरिक समाज बाँकेको संयोजक पनि काम गरिरहेको छु। सबभन्दा रविनजीलाई धन्यवाद दिन चाहन्छु। त्यो एउटा खुसीको पनि कुरा हो। तर अब हामीले विशेष गरी नेपालगञ्ज विद्युत प्राधिकरण जुन एउटा अहिले यो वितरण केन्द्र, नेपाली वितरण केन्द्रमा का कुरा हामीले बुझ्दाखेरि जुन हिसाबले यो नेपालगञ्जका हाम्रा कार्यालय प्रमुखहरूले जो 8 र 9 तहका कर्मचारी यहाँ बस्नुहुन्छ हाकिम साहबहरू, उहाँहरूले जुन अहिले जुन एउटा यो नेपालगञ्जका विशेष गरी विभिन्न विद्युत खपत गर्ने ग्राहकहरूलाई चाहिँ कहिलेकाहीँ तपाईँको जाने यो शुल्क जुन जरिवाना शुल्क जरिवाना अथवा विभिन्न जरिवानाको कुराहरूमा तपाईँको जुन लिने क्रममा केही उहाँहरूले आफ्नो अधिकार भन्दा पनि माथि गएर जुन छुट दिएको कुरा हामीले सुन्न आएको छौँ। वास्तवमा उहाँहरूको जुन 8 9का चाहिँ कर्मचारीहरूले 25,000 भन्दा बढी सहुलियत छुट दिन नसक्ने जुन कानुनमा कानुनी व्यवस्था छ भन्ने कुरा हामी बुझिरहेका छौँ। यद्यपि उहाँहरूले लाखौँ रुपियाँ रकम तिर्नुपर्ने, जरिवाना तिर्नुपर्ने जुन ग्राहकलाई पनि उहाँहरूले केही रकम चाहिँ तपाईँ उहाँहरूलाई भनौँ 25,000सम्म लिने र बाँकी चाहिँ रकम चाहिँ उहाँहरूले हिसाब मिलान गरेर त्यसलाई करप्सन गरेको कुरा पनि हामीले सुन्नमा आएको चाहिँ छ। यद्यपि त्यो हो भने कुलमान घिसिङजीले जुन हिसाबले उहाँले सपना देख्नु भएको छ त्यो वास्तवमा यो गलत हो र यस्ता किसिमका चाहिँ तपाईँको गतिविधिहरू नेपाल विद्युत केन्द्र मात्र नभएर अन्य ठाउँ देशभरि कुनै पनि ठाउँमा यदि उहाँहरूले आफ्नो अधिकार दुरुपयोग गर्नुभएको छ भने यो नियन्त्रण हुन जरुरी छ। जब उहाँहरूलाई जुन 8 र 9का कर्मचारी भनौँ वा अधिकृतहरूलाई आफूले 25,000 भन्दा बढी सहुलियत भनौँ त्यो छुट दिने अधिकार छैन भने भनौँ लाखौँ रुपियाँ चाहिँ बुझाउनु पर्ने व्यक्तिलाई पनि उहाँहरूले जुन कमिसनको चक्करमा उहाँहरूले जुन हिसाबले भनौँ न त्यो बेथिति उहाँहरूले निम्त्याइराख्नु भएको छ त्यो वास्तवमा अत्यन्तै गलत हो। यो विषयमा मलाई लाग्छ कि महानिर्देशकज्यूले ध्यान पुर्याउनेछ, सरकारको पनि ध्यान जानेछ। किनभने कुनै पनि विशेष गरी यस्ता किसिमको चाहिँ तपाईँको काम गर्ने भनेका विशेष गरी अलि उच्च घरानाका व्यक्तिहरूले तपाईँको यसरी बेनिफिट लिएको हुनसक्छ। तर विशेष गरी निम्नवर्गीय जनता, निम्नवर्गीय व्यवसायहरूले उहाँहरूले तपाईँको जाने कहिलेकाहीँ तपाईँको चाहिँ समयमा विद्युत महसुल बुझ्न नसक्दाखेरि 25% कर, त्योभन्दा पनि कर कति कर लाग्छ विद्युतको कर भन्ने कुरा सबैले बुझेका छन्। यति उहाँहरूले ती चाहिँ निम्नवर्गीय जनताहरूलाई यो छुट छैन हेर्नु। तर यो छुट कसलाई छ भनेपछि जसले तपाईँ सेटिङमा जब तपाईँको काम गरिरहेको छ। आज तपाईँ ठुला उद्योगमा हेर्नुहुन्छ भने करोडौँ रुपियाँ बुझाउनु पर्ने व्यक्तिहरूले भनौँ अब वर्षौँसम्म नबुझाएर पनि तपाईँको हामीले नबुझाएको अवस्था चाहिँ छ। र अहिले तपाईँको सरकारले पनि यहाँ तपाईँको चाहिँ समयमा बुझाउनु पर्ने भनौँ अहिले बुझाउनु पर्छ भनेर भनिरहेको अवस्था पनि छ। तर अहिले माथि धेरै यो विषयमा धेरै सरकारतिर आवाज उठिरहेका छन्। तर विशेष गरी तपाईँको निम्नवर्गीय जनतालाई भन्दा पनि तपाईँको उच्च घरानालाई बढी फाइदा हुने गरी जुन हिसाबले अहिले जुन एउटा छुट दिने व्यवस्था छ, यो छुट भनेको वास्तवमा निम्नवर्गीय जनतालाई अझ बढी सहुलियत दिनुपर्ने थियो। तर यहाँ उच्च घराना जसले तपाईँको सेटिङमा काम गरिरहेको छ त्यस्तै व्यक्तिले सहुलियत पाइरहेका छन्। यो विषयमा नेपाल सरकारको ध्यान राख्नु हुनु जरुरी छ र विशेष गरी विद्युत प्रणालीका हाम्रो महानिर्देशकज्यूलाई पनि यो विषयमा ध्यान केन्द्रित गर्न चाहन्छु। यो वास्तवमा यो कुरा चाहिँ अब अहिले पछिल्लो चरणमा हामीलाई पनि सुन्न आए अनुसार दुःख लाग्यो, किनभने सेटिङमा कुनै पनि काम हुनुहुन्न, व्यक्तित्व नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ र जबसम्म अन्त हुन तबसम्म हामीले आवाज उठाइरहने कुरा पनि म जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विद्युत वितरण नियमावली 2078 को अनुसूची 28 ले छुट बिल रकमको मूल्याङ्कन गरेपछि 35 दिनको भाखा राखी ग्राहकहरूलाई लिखित सूचना दिने भनिए तापनि नेपालगञ्ज वितरण केन्द्रले उक्त व्यवस्थाको कुनै पालना नै गरेको छैन। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 को अनुसारको तहगत अधिकार समेत मिची आर्थिक हिनामिना गरेको पाइएको छ। रिडिङ मिस्टेक आइडी नम्बर 68473मा 68,128, आइडी नम्बर 45008मा संशोधनबाट 1,02,084, आइडी नम्बर 66698मा मेमोबाट 2,14,872 लिएको प्रमाण समेत भेटिएको छ।